दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली बीआरआई पास गर्नको लागि चीन जाने भएपछि अन्ततः सरकार ढल्ने निश्चित जस्तै देखिएको खबर बाहिरिएको छ। यता नेपाली काङ्ग्रेस भड्किएको छ भने गगन कुमार थापाले आर्जु राणा देउबालाई पक्राउ गर्न तीव्र दबाब दिएको खबर आएको छ। दर्शक महानुभावहरू, यसैबीच लीला वल्लभ अधिकारी बारे निकै कडा खबर आएको छ। नेकपा एमाले भत्ताभुङ्ग हुने खबर आएको छ। यसैबीच यता दुर्गा प्रसाईले के दिए त अभिव्यक्ति? दर्शक महानुभावहरू, सीआईबीले गर्यो निकै ठुलो खुलासा भने गिरिबन्धु टी स्टेटमा कुकर बम राखेर आतंक मचाउने, आखिर कसले मचायो त गिरिबन्धु टी स्टेटमा? यसबारे पनि निकै ठुलो खबर आएको छ। निकिता पौडेल के पक्राउ पर्दैछिन् त? रवि लामिछाने बारे पनि विशेष खबर आएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। दुर्गा प्रसाई, रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङबारे महत्त्वपूर्ण समाचार छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः बीआरआईमा केपी शर्मा ओलीले हस्ताक्षर गर्न थालेको संकेत पाएपछि नेपाली काङ्ग्रेसका केही नेताहरू भड्किएका छन्। डाक्टर शेखर कोइरालाले बीआरआईका विषयमा सांसदमा पर्याप्त र खुल्ला छलफल हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीआरआईका विषयमा सांसदमा पर्याप्त र खुल्ला छलफल गरेर मात्रै हस्ताक्षर गर्नुपर्ने बताएका छन्। कोइरालाले बीआरआईका विषयमा काङ्ग्रेस नेकपा एमाले तयार गरेको दस्तावेजलाई गहन छलफल गरेर यदि ठिक छ भने चिनिया पक्षलाई कन्भिन्स गर्नुपर्ने उनले बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले बीआरआई जस्तो संवेदनशील विषयलाई सडकमा ल्याएर उराल्ने काम भएको बताएका छन्। बीआरआईका विषयमा नेपाली जनताले राम्रोसँग बुझ्दै नबुझेको उनीहरूले केवल ऋण र अनुदानमा भन्ने मात्रै बुझेको कोइरालाले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, बीआरआईमा केपी शर्मा ओली चीन हस्ताक्षर गर्न जान लागेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। दर्शकबिन, यसैबीच यता सभापति रवि लामिछाने र निकिता पौडेलको बैंक खाताको विवरण प्रहरीले माग गरेको छ। के निकिता पौडेल पनि पक्राउ पर्छिन् त? सबैले चासोको साथ हेरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाताको विवरण प्रहरीले सङ्कलन गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानको लागि प्रहरीले उनीहरूले बैंक खाताको विवरण सङ्कलन गरेको हो। सूर्यदर्शनीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका रवि लामिछाने विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गर्न भन्दै अदालतबाट म्याद लिएर थुनामा राखेको छ। प्रहरीका एकजना उच्च अधिकारीका अनुसार रवि र निकिताले करिब 21 करोड बराबरको रकम बैंक मार्फत कारोबार गरेको फेला परेको छ। रविले ग्लोबल आइएमई बैंक मार्फत 8 करोड 26 लाख 99 हजार र सिद्धार्थ बैंकमा 2 करोड 10 लाखको कारोबार गरेको बताइएको छ। निकिता पौडेलले नेपाल बैंक लिमिटेड र सिद्धार्थ बैंक मार्फत कारोबार गरेको भेटिएको बताइएको छ। यद्यपि यसको खण्डन भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले कम्बोडिया काण्डबारे मुटो लिने खुलासा गरेका छन्। प्रहरीसँग दुर्गा प्रसाईले बयान दिँदै कम्बोडियामा प्रधानमन्त्री ओलीको लगानी दाबी गरिएको कागजात झुटो भनेका छन्। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको दावी गर्दै सार्वजनिक गरेको कागजात नक्कली फेक भएको बयान दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारीहरूसँगको बयानमा दुर्गा प्रसाईले उक्त कागजातहरू नक्कली र त्यसमा पनि कुनै सत्यता नभएको बयान दिएका छन्। दुर्गा प्रसाईले आफूहरूलाई वाट्सएप मार्फत उक्त डकुमेन्ट आएको बताएका छन्। मलाई कसैले वाट्सएपमा उक्त डकुमेन्ट पठाएको हो, कसैले पठाएको हो भन्ने पनि थाहा छैन। वाट्सएपमा आएपछि मैले सार्वजनिक गरेको हुँ, यो डकुमेन्ट फेक हो बयानमा उनले भनेका छन्। सीआईबी स्रोतले भनेको छ, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा प्रहरीले उनीमाथि अनुसन्धान समेत गरिरहेको छ। अनुसन्धानकै क्रममा सीआईबीको टोलीले झापा मेचीनगर नगरपालिका 13-4 अलीका नवीन प्रधान भन्ने हरिचन्द्र फुयाललाई समेत पक्राउ गरेको छ। दुर्गा प्रसाईसँग लेनदेन र कनेक्सन देखिएपछि सीआईबीको टोलीले 36 वर्षीय फुयाललाई भारतको आसामबाट पक्राउ गरेको बताइएको छ। प्रहरी अनुसन्धानले फुयालले भारतीय नम्बरबाट नेपालमा विभिन्न व्यवसायीहरूलाई धम्काउँदै आएको देखिएको छ। सीआईबी स्रोतका अनुसार फुयालले नेपालका व्यवसायीहरूलाई आफू लोरेन्स बिश्नोईको समूह सदस्य रहेको र दुर्गा प्रसाईसँग तुरुन्त माफी नमागी ज्यान लिने धम्की दिँदै आएका थिए।
दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी स्टेटमा कुकर बम राखेर आतंक मचाउने दुईजना पक्राउ परेका छन्। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको चिया उद्योग अगाडि कुकर बम राखेर आतंक मचाउने दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका 9 मूलधाराका 36 वर्षीय राजकुमार माझी र कानी पोखरी गाउँपालिका 6 शिवालय टोलका 20 वर्षीय धीरज माझी रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। राजकुमारलाई उर्लाबारी नगरपालिका 7 उर्लाबारी चोकबाट र धीरजलाई पाथिनेश्वर नगरपालिका 1 जाते रोड चोकबाट बुधबार पक्राउ गरिएको डीएसपी चन्दले बताएका छन्। उनीहरूले नेकपा माओवादी केन्द्र पूर्व केन्द्रीय कमान्डरको नामबाट गत भदौ 28 गते बिहान अन्दाजी 6:10 बजे बिर्तामोड नगरपालिका 6 स्थित गिरिबन्धुकै Shamsher and Gangadevi tea estate प्रणालीको पश्चिम पर्खाल नजिकै क्षति पुर्याउने उद्देश्यले कुकर बम राखेका थिए। प्रहरीले घटनास्थलबाट गिरिबन्धु टी स्टेटको जग्गा कब्जा किन लेखिएको पर्चा समेत फेला पारेको थियो। उनीहरूलाई इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखेर झापा जिल्ला अदालतबाट विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 3 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको डीएसपीले जानकारी दिएका छन्। यसैबीच यता रवि लामिछानेको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले माइतीघरमा प्रदर्शन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता कार्यकर्ताहरूले सभापति रवि लामिछानेको रिहाईको माग गरेर माइतीघरमा प्रदर्शन गरेका हुन्। सरकारी वकिलको कार्यालय नजिकै माइतीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेलाई रिहाई गर, राजनीतिक प्रतिशोध बन्द गर भन्दै विरोधमा उत्रिएका हुन्। पार्टीका सदस्य हरि ढकालले 28 दिनपछि रवि लामिछानेले आफूलाई लागेको धुलो टकटकाएर बाहिर आउने समेत ठोकुवा गरेका छन्। उनले नेपालको इतिहासमा अनुसन्धानको शैलीलाई रवि लामिछानेले कसरी सघाए त्यो दर्ज हुने बताएका छन्। उनले भने 28 दिन पछाडि रवि लामिछानेले आफूलाई लागेको धुलो टकटकाएर बाहिर आउनुहुन्छ, उच्च स्रोतले भनेर भनिएको छ, तर त्यो उच्च स्रोत यस्तो भन्यो उस्तो भन्यो भनेर भन्न छोडिदिए पनि हुन्छ। उच्च स्रोत एउटा भ्रम हो। उनले भने पत्र पत्रिकाहरूले रवि लामिछानेलाई सकाउने खेल गरेको पनि आरोप लगाएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालका प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जाँदा अनावश्यक लबा लस्कर गएर देशलाई निकै धेरै घाटा लगाउने चलन चलेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो चलनलाई निरन्तरता दिएपछि आलोचना भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जम्बो टोलीको नेतृत्व गर्दै यही 17 मङ्सिरमा चीन भ्रमणमा निस्किँदैछन्। भ्रमण टोलीमा मन्त्री, सांसद, व्यापारीदेखि भान्सेसम्म गरी कुल 87 जनाको लबालस्कर छ। यीमध्ये सरकारको खर्चबाट 39 जना र निजी क्षेत्रबाट 48 जना जानेछन्। यसमा चर्को भ्रमणको बारेमा चर्को आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाल जस्तो न्यून आय भएको मुलुकमा सरकारी अधिकारीहरूको विदेश भ्रमण शीर्षकमै वार्षिक अरबौं रुपियाँ राज्य कोषबाट खर्च हुने गरेको छ। यसलाई कम गर्न विभिन्न समयमा निर्णय र निर्देशन समेत हुने गरेको छन्, तर पालना भएको छैन। निर्णय तथा निर्देशन दिने अधिकारीहरू बरु राज्य कोषबाट विदेश भ्रमणमा जाने गरेका देखिन्छन्। 4 मङ्सिरमा मात्रै मुख्य सचिव अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले देशलाई आर्थिक भार गर्ने गरी विदेश भ्रमणमा नजान कर्मचारीहरूलाई निर्देशन दिएको थियो, तर स्वयं अर्याल अहिले कुनै भूमिका नभए पनि चीन भ्रमण गर्दैछन्। दर्शक महानुभावहरू, पूर्व मुख्य सचिव लीलामणि पौडेल विगतमा भएका निर्णय तथा निर्देशन विपरीत अनावश्यक व्यक्ति भ्रमण दलमा समेटिने परम्परा नतोडिएको बताएका छन्। अहिले प्रधानमन्त्री ओली नेतृत्वको टोलीमा आधा जसो अनावश्यक व्यक्ति समेटिएको पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा भिभिआइपीका नाममा देशलाई कंगाल बनाउने नेतादेखि कर्मचारीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्डले देउबालाई प्रधानमन्त्री अफर गरेको पुष्टि गर्न गगन थापालाई वर्षमान पुन अनन्तले चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउबालाई प्रधानमन्त्री अफर गरेको भन्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाइप्रति आपत्ति जनाएका छन्। गृह जिल्ला रोल्पामा शुक्रबार आयोजित शहीद प्रतिष्ठानको प्रथम सभालाई सम्बोधन गर्दै उनले भ्रमपूर्ण प्रचार नगर्न गगन थापालाई चेतावनी पनि दिएका छन्। उनले आफूहरूको प्राथमिकता सरकार नभएको भन्दै मुलुक र जनताको हितमा राम्रो काम गरेर गरेर काङ्ग्रेस र नेकपा एमाले दुवै दलका नेताहरूलाई एक अर्कासँग धेरै दिन सहकार्य गर्न सकिन्छ भन्ने विश्वास नभएपछि आफ्नो दललाई देखाएर बार्गेनिङ पावर बनाउन खोजेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेपालमा ठुलाला चैन सानाला ऐन भने जस्तै फेरि देशका नेताहरू खुल्लम खुला घुमिरहेका छन्। लीला वल्लभसँगै जापान गएका 3 जनासँग धरौटी माग गरिएको छ। 3 जना कारागार चलन भएका छन्।
तर दर्शक महानुभावहरू, मेन मान्छे भने छुटेका छन्। नक्कली कागजात तयार गरेर जापानमा मानव बिखन तथा ओसार पसार गरेको अभियोगमा 3 जनालाई कारागार चलान गर्न अदालतले आदेश दिएको छ। कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारी जोडिएको यो मुद्दामा पक्राउ परेका धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे लगायतका दर्शक महानुभावहरू लगायतकाहरूलाई कारागार चलान गर्न अदालतले आदेश दिएको छ। तर नेता भने खुलमखुला हिँडेका छन्। जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासले 3 जनालाई धरौटीमा र 2 जनालाई साधारण तारिकमा रिहाई गर्न आदेश दिएको अदालतका सुरतेदार रामु शर्माले जानकारी दिएका छन्। तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीसँगै जापान पुगेका खोटाङको कलो केपिलास गढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई लगायत दर्शक महानुभावहरू 50,000 धरौटीमा रिहाई गर्न आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता लीला बल्लभसँगै जापान गएका 3 जनासँग धरौटी माग गर्दै 3 जना कारागार चलन भएका छन्। तर तिनै मुख्य आरोपी तथा अपराधी दर्शक महानुभावहरू पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई अदालती परीक्षण बिनै उन्मुक्ति दिएको छ। त्यो पनि शक्तिको आडमा यसको चर्को आलोचना भएको छ। जापानमा मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीको उन्मुक्ति पाएको विषयमा यति बेला चर्को आलोचना भइरहेको हो। उनी विरुद्धको मुद्दा अदालतमा परीक्षण हुन नपाउँदै सरकारी वकिल कार्यालयले उनलाई उन्मुक्ति दिएको थियो। कार्तिक 11 गते सांस्कृतिक कार्यक्रममा भाग लिन भन्दै जापान पुगेका उनलाई जापान प्रहरीले फिर्ता पठाएको थियो। दर्शक महानुभावहरू, उनका धेरै प्रमाण जेलमा जानुपर्ने धेरै प्रमाण भए तापनि उनी विरुद्ध दर्शक महानुभावहरू मुद्दा नचलाएर सरकारी वकिलहरूले लाजमर्दो प्रदर्शन गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। तर पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई फेरि पक्राउ गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट पनि परेको छ। तर दर्शक महानुभावहरू, त्यो के हुन्छ हेर्न।